बल उठेको छ, निकै राम्रो स्पाइक छ खुमनबाट, जर्सी नम्बर 1। अत्यन्तै राम्रो स्पाइक, अत्यन्तै राम्रो प्लेसमेन्ट टर्की। ओमप्रकाश अत्यन्तै राम्रो स्पाइक छ, निकै राम्रो, अत्यन्तै माथिबाट उनले स्पाइक गरेका छन् र उनले खेल देखाएका छन्। ओमप्रकाश अत्यन्तै राम्रो स्पाइक, निकै माथिबाट हान्छन् उनले, ब्लकभन्दा माथिबाट बल क्रस हुँदैछ, निकै राम्रो स्पाइक ओमप्रकाश। खुमानन्द निकै राम्रो स्पाइक छ। यो अवसर हुन सक्छ गङ्गादेवका लागि, यहाँ हान्नै पर्नेछ र सफल भएको छ यहाँनिर गङ्गादेव आफ्नो सेटलाई आफ्नो हातमा लिन सफल भएको छ। 3 नम्बरबाट निकै राम्रो स्पाइक निर्मल। दर्शकवृन्द, यतिखेर तेस्रो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलको यो दोस्रो खेल भलिबल खेल माडी गाउँपालिका भर्सेस गङ्गादेव गाउँपालिका बिचमा हुँदैछ। मित्र पालिकाहरूको बिचमा यो खेल अबको केही क्षणमा हामी देख्नेछौँ। विशेष गरी निलो सर्टमा हामी देखिरहेका छौँ माडीलाई र येलो सर्टमा हामी देखिरहेका छौँ गङ्गादेवलाई। यतिखेर होमवर्क भइरहेको छ। यो खेलमा हामी ओमप्रकाश डाँगीलाई हेर्नेछौँ। एपिएफबाट उनी ट्रेनिङ लिइरहेका छन्। सिद्धार्थ नमूना माविका विद्यार्थी ओमप्रकाश डाँगी, उनी हाइटले पनि निकै अग्लो छन् र पछिल्लो समय अत्यन्तै फर्ममा पनि हामी देखिरहेका छौँ ओमप्रकाश डाँगीलाई। सम्भवतः यो खेलबाट उनी राम्रो पर्फर्म देखाउन सकेमा परदेशमा सिलेक्सन हुने खेलाडीको लिस्टमा पनि उनी छन्। उनको निकै राम्रो पर्फर्म हुन सक्छ यहाँ। तेस्रो राष्ट्रपति रनिङ सिलको यो दोस्रो खेल, भलिबलको दोस्रो खेल। हामी नकआउट चरणको यो खेलमा छौँ। माडी गाउँपालिका निलो सर्टमा रहेको छ भने गङ्गादेव गाउँपालिका येलो सर्टमा रहेको छ। यतिखेर माडीले सर्भिस, तर पहिलो सर्भिसमै माडीलाई मिस्टेक भएको छ र गङ्गादेवले यतिखेर नम्बर प्राप्त गरेको छ 1-0। गङ्गादेव सर्भिस, निकै राम्रो स्पाइक थियो तर बल फल भएको सङ्केत र फेरि पनि गङ्गादेवले आफ्नो खातामा नम्बर एड गरेको छ 2-0। स्पाइक, यहाँ बल उठेको छ, निकै राम्रो स्पाइक छ खुमनबाट, जर्सी नम्बर 1 र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 3-0। आज स्याड खबर पनि छ खुमानन्दका लागि, जसले जर्सी नम्बर 1बाट गङ्गादेवको लागि प्रतिनिधित्व खेलिरहेका छन्। उनको हजुरबुवा आज बित्नु भएको खबरले उनी अलि स्याड मोमेन्टमा पनि छन्, तर पनि उनले आफ्नो टिमलाई निकै राम्रो हौसला दिइरहेका छन्। खुमानन्द उनी सिद्धार्थ माविको प्रोडक्ट हुन् र नम्बर रहेको छ 4-0। ब्लक निकै यहाँ भने फोल भएको सङ्केत। यो सँगै माडीले आफ्नो खाता खोल्न सफल भएको छ 1-4। जर्सी नम्बर 3बाट सर्भिस, अत्यन्तै राम्रो स्पाइक छ जर्सी नम्बर 11, तर उनको फोल भएको सङ्केत र माडीलाई नम्बर प्राप्त भएको छ 2-4। निकै राम्रो स्पाइक जर्सी नम्बर 3बाट गङ्गादेव, अत्यन्तै राम्रो 5-2। जर्सी नम्बर 2 सर्भिस, राम्रो प्रयास थियो तर बल कट्न सकेन, तर त्यहाँनिर भने मिस्टेक भएको छ। माडीलाई नम्बर प्राप्त भएको छ यहाँ भने, खै कुन्नी थाहा भएन है। बल क्रस हुन सकेन, नम्बर प्राप्त गरेको छ गङ्गादेवले 6-3। यतिखेर ओम प्रकाश अगाडि आइसकेका छन्। उनी एफएफका खेलाडी हुन् ओम प्रकाश डाँगी, सिद्धार्थको प्रोडक्ट। निकै राम्रो ब्लक, फेरि पनि ब्लक, अत्यन्तै राम्रो ब्लक छ र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 6-3, 7-3 नम्बर रहेको छ 7-3। खुमानन्द यतिखेर सर्भिसमा, अत्यन्तै राम्रो स्पाइक तर आउट भएको सङ्केत दिएको छ रेफ्रीबाट र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 8-3। ब्लक भएको छ, अत्यन्तै राम्रो placement Turkey Jersey number 8 Om Prakash र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 9-3। निकै राम्रो स्कोरले अगाडि बढिरहेको देखिरहेका छौँ गङ्गादेवलाई। यतिखेर खेलाडीहरू प्रवेश गरिसकेका छन् कोर्टमा र यतिखेर खुमानन्द कन्टिन्यू बल सर्भिसमा छन्। जर्सी नम्बर 1 निकै राम्रो हानेको छ माडीले र नम्बर प्राप्त गरेको छ 4-9।
सुभाषलाई एउटा रेड बुल स्पोन्सर गर्छु है मैले।
Jersey number 9 service
तुम्बा आउँछ अहिले, तुम्बा।
Om Prakash, अत्यन्तै राम्रो स्पाइक छ, निकै राम्रो, अत्यन्तै माथिबाट उनले स्पाइक गरेका छन् र उनले खेल देखाएका छन्। जर्सी नम्बर 8
वाउ, गोपालेको मोबाइल हो।
उनी यस खेलका हेर्न लायक खेलाडी हुन् ओम प्रकाश। प्लेसमेन्ट, बल उठेको छ, बल क्रस भएको छ। त्यतिखेर बल हामी हावामा देखिरहेका छौँ, यहाँ झुक्किएका छन् खेलाडीहरू। ब्लक भएको छ, अहिले पनि हामी हावामा देखिरहेका छौँ बल।
फेरि पनि बल हावामा देखिरहेका छौँ। यहाँ मिस्टेक भएको छ गङ्गादेवका लागि र नम्बर प्राप्त गरेको छ माडीले 5-10। निकै राम्रो खेल हामी देख्न सक्छौँ। जर्सी नम्बर 4 माडीबाट सर्भिस भइरहेको छ। बल क्रस हुन सकेन, जसको फाइदा गङ्गादेवका लागि। फेरि पनि नम्बर रहेको छ 11-5। निकै राम्रो पिकअप भएको छ यहाँ, तर मिस्टेक भएको छ यहाँ गङ्गादेवबाट, जसको फाइदा माडीलाई। र नम्बर रहेको छ 6-11। Jersey number 5 service Om Prakash, अत्यन्तै राम्रो स्पाइक, निकै माथिबाट हान्छन् उनले, ब्लकभन्दा माथिबाट। र जर्सी नम्बर 8 ओम प्रकाशले नम्बर 8 गरेका छन् 12-6। अब भने स्पाइक सर्भिसमा छन् उनी गङ्गादेवका लागि। उनी एपिएफबाट प्रशिक्षित खेलाडी हुन्, तर यहाँ मिस्टेक गरेका छन् उनले। नम्बर रहेको छ 7-12। यहाँ पनि गङ्गादेवका लागि नम्बर प्राप्त भएको छ 13-7। गङ्गादेव अगाडि बढिरहेको छ। निकै राम्रो ब्लक छ खुमानन्दबाट, राम्रो खेल खेलिरहेका छन् खुमानन्द। यो दुःखमा पनि उनले अत्यन्तै सुन्दर खेल खेलिरहेका छन्। उनको हजुरबुवा आज बित्नु भएको छ, तर पनि उनले निकै राम्रो खेल खेलिरहेका छन्। अत्यन्तै राम्रो स्पाइक छ माडीबाट जर्सी नम्बर 3 र नम्बर रहेको छ 8-14। निकै राम्रो स्पाइक छ जर्सी नम्बर 3, अत्यन्तै सुन्दर स्पाइक, क्विक स्पाइक थियो। 15-8। अत्यन्तै राम्रो सेटर हुन् उनी। जर्सी नम्बर 11 अहिले सर्भिस गरे उनी गङ्गादेवको निकै राम्रो खेलाडी। यहाँ भने सफल भएको छ माडी 9-15। जर्सी नम्बर 6बाट सर्भिस, बल आउट भएको छ र माडीले फाइदा लिएको छ, यसको फाइदा। र नम्बर रहेको छ 10-15। अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 1 खुमानन्दबाट, सुन्दर स्पाइक, निकै उत्कृष्ट पर्फर्म देखिरहेका छौँ खुमानन्दको आज हामीले। र नम्बर रहेको छ 16-10। निकै राम्रो स्पाइक जर्सी नम्बर 5, अत्यन्तै राम्रो स्पाइक छ माडीका खेलाडीबाट र नम्बर प्राप्त गरेका छन् 11-16। यो पहिलो सेटको खेल हामी देखिरहेका छौँ। यहाँ मिलेको छैन, ओम प्रकाशका लागि बल मिलेको छैन, उनलाई अझै हाई चाहिन्छ बल, जति सक्यो हाई चाहिन्छ। र अहिले नम्बर रहेको छ 12-16। बल क्रस हुँदैछ, निकै राम्रो स्पाइक ओम प्रकाश, अत्यन्तै राम्रो, निकै हाईबाट हान्छन् उनले। बल आउट भएको छ र यसको फाइदा गङ्गादेवलाई 18-12। गङ्गादेवले लिड गरिरहेको हामी देखिरहेका छौँ 18-12ले। जर्सी नम्बर 9 सर्भिसमा आउट छ बल माडीबाट, प्रयास राम्रो थियो। 19-12। यतिखेर पनि टाइम लिएको छ माडीले, इन्जुरी टाइम सकिएको छ। बल आउट भएको छ र फेरि पनि नम्बर 8 गरेको छ गङ्गादेवले। 21-12। ब्लक भएको छ यहाँ, तर यति राम्रो ब्लक भएको थियो, बल उठाउन सकेको छैन टिमले। यो मिस्टेक हुनुपर्छ गङ्गादेवको लागि। 13-21। जर्सी नम्बर 4 सर्भिस माडीबाट, निकै राम्रो स्पाइक, फेरि पनि उठेको छ बल, निकै राम्रो क्रस भएको छ बल, निकै सुन्दर प्लेसमेन्ट छ माडीबाट, अत्यन्तै राम्रो प्लेसमेन्ट हामी देख्न सक्छौँ माडीको। र नम्बर रहेको छ यतिखेर 14-21। प्लेसमेन्ट तर यहाँ उठेको छ, अत्यन्तै राम्रो प्लेसमेन्ट। जर्सी नम्बर 11 सेटर, निकै राम्रो उनको पर्फर्म हामी देख्न सक्छौँ। निर्मल उनको सेटरमा गङ्गादेव निकै अगाडि बढिरहेको छ। 22-14। बल माडीका लागि निकै राम्रो spike. 15-21। Jersey number 5 service, ball out भएको छ र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 22-15।
22-15।
यहाँ झुक्किएका छन् खेलाडी, यो अत्यन्तै दुःखद कुरा गङ्गादेवका लागि। र नम्बर रहेको छ 16-22। फेरि पनि यहाँ चान्स हुन सक्छ माडीका लागि, तर इजिली बल क्रस भएको छ। यहाँ पनि ब्लक भएको छ, निकै राम्रो ब्लक माडीका लागि। नम्बर प्राप्त भएको छ 17-22। 5 पोइन्ट लिड गरिरहेको छ गङ्गादेव। खुमानन्द, निकै राम्रो स्पाइक खुमानन्दबाट। सेकेन्ड लास्ट 17। यो पहिलो सेटको खेल हामी देखिरहेका छौँ गङ्गादेव भर्सेस माडीको बिचमा। निकै राम्रो प्लेसमेन्ट जर्सी नम्बर 9 माडीबाट र नम्बर रहेको छ 18-23।
निकै राम्रो ब्लक, यतिखेर भने कुनै चान्स दिएका छैनन् माडीका खेलाडीहरू। 14-23, सरी 18-23। बल आउट भएको छ। निकै मिस्टेक यहाँनिर माडीको, जसको फाइदा गङ्गादेवले लिएको छ र रहेको छ 24-19। यतिखेर ओम प्रकाश भित्र प्रवेश गरिसकेका छन्। अत्यन्तै राम्रो स्पाइक छ जर्सी नम्बर 6बाट, सुन्दर स्पाइक र नम्बर प्राप्त गरेको छ 20-24। निकै राम्रो जस्ताको तस्तै बदला दिएका छन् जर्सी नम्बर 7 गङ्गादेवबाट र पहिलो सेटलाई आफ्नो हातमा लिएर गङ्गादेव यतिखेर अगाडि बढिरहेको छ र कमब्याक हुनका लागि यो सेटलाई, दोस्रो सेटलाई माडीले आफ्नो हातमा लिनुपर्नेछ। यो खेल हामी तपाईँहरूलाई देखाइरहेका छौँ। समर्थकहरू आफ्नो खेलाडीको पिछा गरिरहेको हामी देख्न सक्छौँ। दोस्रो सेटको यो खेल सुरु हुन गइरहेको छ। यतिखेर हामी देखिरहेका छौँ गङ्गादेव गाउँपालिका भर्सेस माडी गाउँपालिका बिचको यो खेल यहाँ चलिरहेको छ। पहिलो सेटलाई गङ्गादेव गाउँपालिकाले आफ्नो हातमा लिइसकेको छ। अबको यो सेटलाई आफ्नो हातमा लियो भने यो दोस्रो चरणमा जानेछ। यदि यो सेटलाई गुमायो भने विजयका लागि फेरि तेस्रो सेटका लागि भिड्नेछ गङ्गादेव गाउँपालिका। ओम प्रकाशको सर्भिस यहाँ हामी देख्नेछौँ। जर्सी नम्बर 8, उनी एपिएफका खेलाडी हुन्। उनी मात्र अहिले 16 वर्षको भएका छन्। निकै राम्रो ब्लक छ, तर यहाँ बल क्रस हुँदैछ। निकै राम्रो स्पाइक, तर यहाँ बल फेरि पनि क्रस भएको छ। यहाँ भने बल नम्बर प्राप्त गरेको छ माडीले 1-0। Jersey number 2 service. Kumananda अत्यन्तै राम्रो सर्भिस, सर्ट छ, स्पाइक निकै राम्रो स्पाइक छ र गङ्गादेवले नम्बर प्राप्त गरेको छ 1 इक्वाल। निकै राम्रो स्पाइक छ कुमानन्दबाट, तर उनको स्याड न्युज हामी भनिरहेका छौँ, उनको हजुरबुवा बित्नु भएको छ, तर पनि उनी राम्रो खेलिरहेका छन्। निकै राम्रो 2-1 गङ्गादेवले लिड गरिरहेको छ। फेरि पनि दोस्रो सेटमा जर्सी नम्बर 12 सुनिल सर्भिसमा। निकै राम्रो स्पाइक, तर बल आउट भएको छ। नम्बर रहेको छ 3-1।
निकै राम्रो प्लेसमेन्ट माडीबाट। जर्सी नम्बर 11 निर्मल, निकै राम्रो, तर बल क्रस भएको छ यहाँ भने मिस्टेक र ओभरल्याप भएको सङ्केत रेफ्रीबाट। 5-2 बल कन्टिन्यू भइरहेको छ निर्मलबाट सर्भिस, तर यहाँ यतिखेर पनि टाइम लिएको छ माडीले। खेलाडीहरू कोर्टमा प्रवेश गरिसक्नु भएको छ। स्कोर रहेको छ 5-2। निकै राम्रो सर्भिस र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 6-2। बल क्रस भएको छ।
मैले देखेन होला।
निकै राम्रो स्पाइक छ जर्सी नम्बर 9बाट र नम्बर प्राप्त गरेको छ माडीले 3-6। माडीबाट सर्भिस, बल आउट भएको सङ्केत यहाँनिर र नम्बर प्राप्त गरेको छ गङ्गादेवले 7-3। खुमानन्द जसले निकै राम्रो खेल खेलिरहेका छन्, सर्भिसमा आएका छन् र यतिखेर उनको पर्फर्म हामी देखिरहेका छौँ निकै राम्रो। ब्याडली उनको स्याड न्युज पनि हामी तपाईँहरूलाई भनिरहेका छौँ। हिजोको बर्सातमा उहाँको हजुरबुवा बित्नुभएको खबरले हामीलाई दुखित छौँ, तर पनि निकै राम्रो खेल खेलिराख्नु भएको छ। उहाँ जान पाउनु भएको छैन, उहाँलाई हामी भोलि पठाउने प्रयास चाहिँ हामी गर्नेछौँ खुमानन्दका लागि। नम्बर रहेको छ 8-3। निकै राम्रो स्पाइक र नम्बर प्राप्त गरेको छ माडीले 4-8। निकै राम्रो प्लेसमेन्ट टर्कीबाट Om Prakash. Jersey number 3 service, निकै राम्रो स्पाइक छ जर्सी नम्बर 4बाट र नम्बर रहेको छ 5-9। 5 माडी, 9 गङ्गादेव। निकै राम्रो प्लेसमेन्ट, अत्यन्तै राम्रो छ खेल। जर्सी नम्बर 8 फेरि पनि क्रस भएको छ, यो चान्स हुनसक्छ गङ्गादेवका लागि। अत्यन्तै राम्रो Sunil, jersey number 12 quick spiker. Jersey number 9 service, number रहेको छ 11-5। निकै राम्रो, यहाँ फेरि पनि चान्स हुनसक्छ। निकै राम्रो, अत्यन्तै राम्रो स्पाइक छ र यतिखेर भने नम्बर रहेको छ 12-5। खेलाडी कोर्टमा प्रवेश गरिसक्नु भएको छ र सर्भिस रहेको छ जर्सी नम्बर 9 कन्टिन्यू गङ्गादेवबाट।
पहिलो सेट हात पारेको गंगादेव फेरि पनि लिड गरिरहेको हामी देखिरहेका छौँ। फोल भएको सङ्केत रेफ्रीबाट र नम्बर प्राप्त गरेको छ माडीले 6-12, हाफ पोइन्ट ओभर लिड गरिरहेको छ गङ्गादेवले। निकै राम्रो स्पाइक ओम प्रकाश
13-6, गंगादेव 13, माडी 6।
13-6 ओम प्रकाश सर्भिसमा,
सुनसरी गाउँपालिका र लुम्बिकेटी गाउँपालिका पुरुष भलिबलका खेलाडीहरू
तर उनले आउट हानेका छन्।
मैदान वरिपरि आइदिनु।
यहाँ भने माडीले नम्बर प्राप्त गरेको छ 8-13। बल आउट भएको छ, फेरि पनि फाइदा गङ्गादेवका लागि 14-8।
गुरुलाई सोधौँ न, गुरुले त्यति बेलासम्म त गुरुलाई पनि थाहा हुन्छ होला। खेल्ने भयो भने बसौँ न, नभए बेटामा।
निकै राम्रो स्पाइक जर्सी नम्बर 3बाट 9-14, माडीका लागि 9, गङ्गादेवका लागि 14। यहाँ भने मिस्टेक भएको छ गङ्गादेवबाट, नम्बर प्राप्त गरेको छ माडीले 10-14।
पहिलो राउन्डमा खेल्ने म मात्रै छु कि।
खुमानन्द तर बल आउट गरेका छन्, यहाँ भने मिस्टेक भएको छ 11-14। 3 नम्बरले मात्र लिड गरिरहेको छ गंगादेव।
प्लिज त के को कल गर्छ एउटा।
अत्यन्तै राम्रो स्पाइक, तर यहाँ बल क्रस भइरहेको छ। खुमानन्द निकै राम्रो स्पाइक छ र उनले चेन्ज हानेका छन् 15-11। निर्मल
सुनसरी गाउँपालिका भर्सेस सुनसरी गाउँपालिकाको छिटो
निकै राम्रो बल,
साथी टिम खेलाडीहरू र टिम व्यवस्थापक, टिम प्रशिक्षक आफ्ना खेलाडीहरू मैदान वरिपरि
निकै राम्रो उठेको थियो तर सफल भएन। अत्यन्तै राम्रो जर्सी नम्बर 9बाट माडी
सहित
र नम्बर रहेको छ 12-15। 3 नम्बरले लिड गरिरहेको छ गंगादेव, माडीले पछ्याइरहेको छ। निकै अन्तर स्कोरले अगाडि थियो तर यतिखेर अङ्कलाई छुट्याएको छ माडी। जर्सी नम्बर 5 C service, निकै राम्रो स्पाइक जर्सी नम्बर 9 13-15, मात्र 2 अङ्कले अन्तर रहेको छ। यतिखेर पनि गङ्गादेवलाई पछ्याइरहेको छ। निकै राम्रो स्पाइक खुमानन्द, सुन्दर स्पाइक
16 रोल्पा जिल्ला स्तरीय राष्ट्रपति रनिङको अर्को पुरुष
र नम्बर रहेको छ 16-13।
खेल सुनसरी गाउँपालिका र लुम्बिनी गाउँपालिका बिच हुने भइरहेका
यहाँ भने मिस भएको छ माडीको लागि, फेरि पनि नम्बर प्राप्त गरेको छ गंगादेव 17-13। खुमानन्द सर्भिसमा निकै राम्रो स्पाइक छ जर्सी नम्बर 9बाट, अत्यन्तै राम्रो र नम्बर रहेको छ 14-17। जर्सी नम्बर 9 माडीबाट उनले निकै राम्रो पर्फर्मेन्स देखाइरहेका छन् यतिखेर भने। बल आउट छ र यसको फाइदा गङ्गादेवलाई 18-14। अत्यन्तै राम्रो स्पाइक छ जर्सी नम्बर 6 माडीबाट क्विक स्पाइकर, जसले आफ्नो टिमलाई नम्बर दिलाएका छन्। 15-17,
तिन ठाउँबाट बल आएपछि खेल्छ होला।
15-18 सरी। जर्सी नम्बर 4बाट सर्भिस,
सबै तिन ठाउँबाट चलेको भयो।
निकै राम्रो पर्फर्मेन्स। ओम प्रकाश निकै माथिबाट हान्छन् यिनले, निकै ओपन, उनका लागि बल हाइट चाहिन्छ, ओपन र स्पाइकर।
होइन के
अत्यन्तै राम्रो स्पाइक छ
बिचमा हाल्दैन
जर्सी नम्बर 6। 16-19।
गराउन।
ओम प्रकाशको फेरि पनि सर्ट हेर्छौँ हामी, तर यहाँ हातमा लागेन, यहाँ मिस्टेक गरेका छन्, यहाँ मिस्टेक गरेका छन्। 17-19, 2 नम्बरले मात्र अन्तर रहेको छ। यो मिस्टेक हुन सक्छ गङ्गादेवका लागि। बल आउट भएको छ र नम्बर प्राप्त गरेको छ गङ्गादेवले। 20-17, 3 नम्बरले लिड गरिरहेको छ गङ्गादेवले।
21 हो क्या।
ओम प्रकाश फेरि पनि बल मिस हानेका छन् यिनले, यो ब्याड लगाउन सक्छ टिमका लागि।
सर हाने ठ्याक्क के अरे त्यो नाच्नु
18-20, 2 नम्बरको अन्तर रहेको छ मात्र, तर माडीका लागि चान्सेस छ यहाँ दोस्रो सेट पुग्नका लागि, तेस्रो सेटका लागि। निकै राम्रो प्लेसमेन्ट छ निर्मल। 11 नम्बरबाट 21-18 उनको खेल निकै चलाकी हामी देखिरहेका छौँ। उत्कृष्ट सेटरको रूपमा उनलाई हामी चिन्न पनि सक्छौँ रोल्पाबाटै। निकै राम्रो ब्लक खुमानन्द प्लेसमेन्ट, तर बल आउट छ। 19-20,
चेक छ भाइ गरे
19-21 सरी,
दाइ भने चेक छ भाइ भने
3 नम्बरबाट निकै राम्रो स्पाइक निर्मल गङ्गादेवका सेटर, अत्यन्तै सुन्दर स्पाइक। जर्सी नम्बर 11, निकै राम्रो प्लेसमेन्ट र सफल भएको छ यहाँ प्लेसमेन्टबाट। सेकेन्ड लास्ट 19, अत्यन्तै राम्रो खेल पस्किएका छन्, खेललाई आफ्नो काबुमा राखेका छन् गङ्गादेव खेलाडीहरूले।
आँखादेखि छोडेर
23-19को स्थिति रहेको छ। यहाँ खेलाडी चेन्ज गरिरहेको छ माडीले। 4 number out, 11 number in.
अहिले
11 number निर्मलको यो सर्भिस अत्यन्तै राम्रो सर्भिस छ। फेरि पनि सर्भिसबाट उनले नम्बर एड गरेका छन्। उनको खेल निकै उत्कृष्ट छ। जतिखेर टिमलाई नम्बर चाहिएको छ त्यतिखेर उनले आफ्नो नम्बर एड गरिरहेका छन् टिमलाई। 24-19। निर्मल यहाँ भने मिस्टेक भएको छ, तर पनि केही छैन, एक नम्बरको मात्र अन्तर रहेको छ। 20-24।
बाजी मरेर
निकै राम्रो स्पाइक माडीबाट र नम्बर प्राप्त गरेको छ 21-24। एक नम्बर चाहिएको छ गङ्गादेवका लागि, तर माडीले निकै सङ्घर्ष गरिरहेको छ कमब्याक हुनका लागि। जर्सी नम्बर 5, यो पनि मिस्टेक भएको छैन। यहाँनिर भने निकै राम्रो सर्भिस गरेको छ र यो सेट लिएको छ। यहाँ चाहिँ मिस्टेक भएको रहेछ, फल भएको सङ्केत छ, तर अझै एक नम्बर प्राप्त गर्नका लागि गङ्गादेवले सङ्घर्ष गर्नुपर्ने देखियो। निकै राम्रो स्पाइक भएको छ। 23-24। यो मिस्टेक हुनसक्छ गङ्गादेवका लागि। एउटा मात्र चेन्ज चाहिएको छ माडीलाई। कमब्याक भएको छ यतिखेर माडी। यदि कमब्याक भयो भने गङ्गादेवका लागि यो निकै चुनौती हुनसक्छ अर्को सेटमा। र खेलाडीहरू प्रवेश गरिसकेका छन् यतिखेर। जसरी पनि एक नम्बर आवश्यक छ, जसरी पनि एक नम्बर आवश्यक छ। जर्सी नम्बर 5, यहाँ मिस्टेक हानेको छ गङ्गादेवका लागि र इक्वाल भएको छ। यो मिस्टेक हुनसक्छ गङ्गादेवका लागि। अत्यन्तै क्रेजी मोमेन्ट हामी देखिरहेका छौँ यहाँ। माडी अत्यन्तै राम्रो फर्ममा फर्किएको हामी देखिरहेका छौँ र यहाँ भने माडीका फलका कारण नम्बर प्राप्त गरेको छ 25-24। अब भने ओम प्रकाश अगाडि गएका छन्। यहाँ भने पट्टी बल छ, तर पट्टी दिएका छैनन्, तर पट्टी दिएका छैनन् उनले माडीलाई। ओम प्रकाश यहाँ मिस्टेक भएको छ, गङ्गादेवले नम्बर प्राप्त गरेको छ र 26-25। निकै कम्पिटिसन हामी देखिरहेका छौँ यहाँनिर। 26-25 निकै प्रतिस्पर्धाको यो मोमेन्ट हामी देखिरहेका छौँ यहाँ। मात्र एक नम्बर चाहिएको छ अब गङ्गादेवलाई। यो मिस्टेक गर्यो भने यो उसका लागि घातक हुनसक्छ, तर यो मिस्टेक छैन, यहाँनिर अवसर हुनसक्छ। फेरि पनि नम्बर प्राप्त गरेको छ माडीले। Equal 6 equal, sorry 26 equal. Om Prakash निकै राम्रो स्पाइक, अत्यन्तै सुन्दर स्पाइक छ उनको। 27-26। निकै खतरनाक खेल हामी देखिरहेका छौँ यहाँ। यहाँ पनि ऊ सफल भएको छ, माडी सफल भएको छ। 27 बराबर। ओम प्रकाश निकै राम्रो स्पाइक, यहाँ भने आउट भएको सङ्केत दिएका छन् र 28-27, 28-27 को स्थिति हामी देखिरहेका छौँ। यतिखेर माडीले लिड गरिरहेको छ एक नम्बरले।
अर्को राउन्ड पनि छ नि।
बल आउट भएको छ, यसको फाइदा गङ्गादेवले लिएको छ। 28 बराबर।
यहाँ निकै सुझबुझका साथ खेल्न पर्ने देखिन्छ। निकै राम्रो स्पाइक छ।
बराबरमै छन् क्या
29-28। यो खेल कहाँ पुग्छ हामी हेर्दैछौँ।
लागो लागो लागो।
यो अवसर हुन सक्छ माडीका लागि। निकै राम्रो ब्लक छ। 29 बराबर। वाउ, यो खेल हेर्न लायक छ। जर्सी नम्बर 12 सर्भिस।
उता के ठुलो खान्छ र
ल यो अवसर हुन सक्छ गङ्गादेवका लागि। निकै राम्रो स्पाइक, निकै राम्रो प्लेसमेन्ट जर्सी नम्बर 11बाट निर्मल।
30 होइन र? 30 हो कि नम्बर? नम्बर 30 हो के?
30-29,
नम्बर 30 हो के?
30-29। चान्स हुन सक्छ यो गङ्गादेवका लागि, तर यहाँ भएन। यो अवसर हुन सक्छ गङ्गादेवका लागि, यहाँ हान्नै पर्नेछ र सफल भएको छ यहाँनिर गङ्गादेव। आफ्नो सेटलाई आफ्नो हातमा लिन सफल भएको छ गङ्गादेव। निकै कम्पिटिसनको बिचमा, प्रतिस्पर्धाको बिचमा माडीलाई परास्त गरेको छ गङ्गादेवले। यो निकै हाई कम्पिटिसन थियो दोस्रो सेटमा र अर्को सेटका लागि गङ्गादेव प्रवेश गरेको छ। माडी नकआउट भएको छ। हामी फेरि पनि अर्को खेलमा निरन्तर जोडिनेछौँ।